नेपाल चीन जोड्ने तातोपानी नाका खोल्ने कामले तीव्रता पाएपछि स्थानीयहरू खुशी भएका छन्। भूकम्प र भोटेकोशी नदीको बाढीले स्थानीयहरू विस्थापित हुँदा तातोपानी, कोदारी र लिपिङ क्षेत्र सुनसान बनेको थियो। यतिबेला भने चहल पहल बढ्दै गएको छ। यद्यपि नाकासँगै जोडिएको लिपिङ बजारको माथिल्लो भाग अझै पनि सुनसान छ, तर तल्लो क्षेत्रमा खाजा पसलहरू खुल्न थालेका छन्। सोही क्षेत्रमा भर्खरै खाजा पसल खोलेकी 55 वर्षीय चेङ्गा शेर्पालाई नाका खुलेपछि पुरानै चहल पहल फर्कने आशा छ।
यस्तो पहिले त यस्तो सुनसान होला जस्तो सोचेको थिएन। अब भूकम्प भयो, त्यसपछि बाढी पहिरो आयो, त्यसपछि त एकदम नै यो ठाउँ त एकदम नै सुनसान पनि दुःख पनि भयो। अहिले त यस्तै हो, चिया पसलहरू अलिअलि त्यति चल्दैन छ। खालि कहिले कहिले अब यो नाका खोलिहाल्यो भने चल्छ होला भनेर राख्नु त भलाई। नाका खोलिहाल्यो भने त अलि होला कि भन्ने आश चाहिँ छ।
2072 सालको भूकम्पपछि तातोपानी नाका बन्द हुँदा निकै व्यस्त रहने लिपिङ बजार सुनसान बन्यो। हजारौंको संख्यामा सीमामा आश्रितहरूले रोजगारी गुमाए, कैयौं विदेशिन बाध्य भए। नाका सञ्चालनमा रहँदा दैनिक 5,000 देखि 10,000 सम्मको व्यापार गर्ने पासाङ ठिलिङ शेर्पा पनि बेरोजगार भएका थिए। तर पछिल्लो समय चीनले सडकको काम थालेपछि उनी त्यही सडकमा मजदुरीको काम गर्दै आएका छन्। उनलाई पनि कहिले नाका खुल्ला र होटल सुरु गरौला भन्ने लागेको छ।
धेरै धेरै राम्रो थियो त्यति बेला। अब यताउता चिया सा थुक्पा सुक्पा बेचिरहन्थ्यो। त्यहाँबाट अब नाका बन्द भएपछि त त्यहाँबाट त काम छैन। अब त्यो चाइना काम गर्दैछु, यो रोडमा काम गर्दैछु म अहिले। त्यो पसल बन्द गरेर मेरो वर्ष डेढ वर्ष भयो। चल्दै चल्दैन, भाडा तिरेर के फाइदा। पहिला त कुरै नगर्ने, यतिखेर यो रोड त पुरै मान्छेले भरेको हुन्थ्यो। मान्छे त हिँड्दा त ठाउँको ठाउँ हुन्थ्यो, अब यत्तिको पेल्लापेल, कोही बारी बोर ल्याउने, कोही उता जाने, अब सब छिर्ने मान्छेहरू कति धेरै। जङ्गलले चाहिँ खोलिदियो भने हामीले राम्रो हो होइन, सबैले अलिक केही किन काम व्यवसाय गरेर खानु पाउँथ्यो होइन। नाका नखोलेको कारण हामीले धेरै अभाव भएछ, धेरै नै दुःख। खोलिदियो भने केही पनि पारिसारी गयो, बारीसारीमै भोग्नु पाइन्थ्यो होइन, रोजगार बरु बिहान बेलुका खानु त टाढो छ थियो, केही न केही काम त पाउँथ्यो।
चेङ्गा र पासाङलाई जस्तै कोदारीका धावा मगरलाई पनि नाका खुलेपछि पुरानो जीवन फर्कने आश छ। नाका चल्दा उनले दैनिक भारी बोकेरै 2-3 हजारसम्म कमाउँथे, तर अहिले काम नपाएरै भोकमरी लागेर मर्ने अवस्था आएको उनी सुनाउँछन्।
अब नाका सुरु भयो भने यहाँ कुहिरे आउँछ, अब इन्डियनहरू आउँछ, भोटेहरू आउँछ, हाम्रो काम यहीँ सुरु हुन्छ नि त। दिनको केही नभए 1-2 हजार 1-2 हजार कमाउँछ। अब तपाईँ यो नाकै बन्द भएपछि त अब हामी त अनि के गर्नु त नि? अब ढुङ्गा माटो नबोकी भएन, त्यही पनि ढुङ्गा माटो बोक्नु पनि नदिने भयो, त्यही त हो नि। ढुङ्गा माटो बोक्नु उयो माथि भन्सारमा पनि नदिने भयो, के गर्नु त अब? त्यतिखेर कमाइ त तपाईँको एउटा कुहिरो झोला बोक्यो भने अब $5 $10 दिइहाल्थ्यो। अब अरू भनेको गाइडहरू हुन्थ्यो, गाइडहरूले उनीहरूले सामान ग्यास चुलो सिलिन्डर सबै हालेर उनीहरूले पठाउँथ्यो। हामी भनेको त्यो सानोतिनो ग्यास बोक्ने हो, हिँडिदिने हो, अब झोला बोक्ने हिँड्ने। हामी केही नभए पनि 2000 3000 कमाउँथ्यो दिनमा यहाँ नाका खोले भए। अहिले नाका बन्द भएपछि त हाम्रो पनि अब सबै बन्द भइसक्यो।
अरनिको राजमार्गको स्तर उन्नति भइरहँदा गाडीहरू सञ्चालनमा आइसकेका छन्। त्यसैले चाँडै नाका खुल्नेमा स्थानीय निकायहरू विश्वस्त छन्। सुक्खा बन्दरगाहको काम पनि सकिएको छ। मितेरी पुलको काम 80% बढिसकिएको छ। नाका खुलेपछि स्थानीयले दशैं जसरी खुसियाली मनाउने तयारी गरेको तातोपानी नाका स्थित भोटेकोशी गाउँपालिका वडा नम्बर 2 का अध्यक्ष दिपेन्द्र श्रेष्ठले बताए।
मितिनी पुलको मात्रै काम बाँकी हो, अब त्यो बनिसकेपछि खोल्छन्। नाका खोलेपछि लगभग लगभग जो अहिले यहाँको हाम्रो स्थानीयहरू विदेशिनु भएको छ, जो काठमाडौँ बस्नुभएको छ र जो यहीँ पनि हुनुहुन्छ, उहाँहरूको जीवन स्तरमा धेरै फर्क मार्छ भन्ने मैले आशा गरेको छु। यहाँको जनताहरू चाहिँ एउटा दोस्रो बडा दसैँको रूपमा मनाउनेवाला छ भनेर त्यस्तै गरिकन त्यो विशेष दिनलाई हामी मनाउने तयारी पनि हामी गरिरहेको छौँ।